Good morning guys. बिहान भइसक्यो हाम्रोतिर, घाम निस्किसकेको छ यतातिर।
ल गाइजहरू, हामी आज यो अस्ति आलु खनेको यहाँ खनेर मल हालेर खन्दैछौँ। यता नि खन्ने हो रे।
होइन।
अब यहाँ मकै लाउने हो, मकै प्याज। हाम्रो बारी यस्तो छ, यतातिर मकै छरेको यत्रो ठुल्ठुलो भइसक्यो। अस्ति आलु खनेको ठाउँमा अब यो ऊ खन्न के अरे प्याज र ऊ लाउने भनेको। यहाँ हाम्रो भाइले खन्दै हुनुहुन्छ। यहाँ लसुन रायोको पार्सेको साग के के भन्छन् थाहा छैन। अब यहाँ मकै अनि प्याज लाउने हो। साथीहरू कस्तो हुन्छ भोलि पर्सि अलि उम्रियो भने मैले देखाउँछु ल तपाईँहरूलाई।
यो भिडियोको लागि हो खनेको, नत्र खन्ने थिएनन्, सुतिरहेछन्।
ए होइन साथीहरू, यसले जे पनि भन्छ यसले झुट बोलेছি।
अह, यो चाहिँ यहाँ भिडियोको लागि मात्रै हो।
अस्ति आलु रोपेर यति फलाएर देख्नु भएन?
यो होइन, कसैले देखेको छैन यहाँ। थाहा छ हामीलाई। 7 बजीसम्म सुत्थेँ, आज यहाँ भिडियोको लागि बिहानै आएर बारी खनेछ।
होइन होइन होइन।
अरे कहना क्या चाहते हो?
ऊ हेर्नुहोस्, मेरो बहिनी पनि आइछि यहाँ ऊ गर्नलाई, बारी खन्नलाई
बारी खन्नु
पहाडदेखि अरे।
पहाडदेखि।
यसो गर्ने अनि यसरी जाने, यहाँ खनेको ठाउँ छोड्ने
के यहाँ फेरि खन्ने
हाम्रो घरको गोपी फ्लावर खाने भए आउनुहोस् है गाइजहरू।
यस्तो।
ल हेर्नुहोस्,
50 रुपियाँ किलो।
मेहनत गरेपछि के हुन्न, सबै हुन्छ। तर यताको गोपी चाहिँ अलि छित्रा छित्रा छ, यो राम्रो रहेछ।
खै आलु
ल हेर्नुहोस्, हाई देखो हाई देखो गोपी फ्लावर। यो चाहिँ कुन फ्लावर हो यो बुझ्न सकिनँ मैले।
मेरा बाबु।
यी साग पनि फुलिसक्यो, यत्रो ठुलो भइसक्यो। धनियाँ छ। खोलामा नुहाउने भए आउनुहोस् गाइजहरू। ए पानी चुच्चे हान्ने भए आउनुहोस् है गाइजहरू यहाँ।
A few moments later.
यी अब यहाँ खनेर भ्यायौँ। कहाँ गएर आएको यो, कहाँ डुलेर आयो? यहाँ पानी हाल्न पर्यो। यहाँ पानी हालेर भिजाएर बल्ल उ गर्ने हो। त किन आएको?
मकैतिर पानी हाल्दे त, मकैतिर भिजाइदिएको पानी।
हँ, यो मकै उम्रेकै छैन।
हुन्न क्या आमा, यहाँ मकै हुँदै हुन्न, यो त बालुवा माटोमा।
यहाँ पानीले भिजाउन पर्छ अरे, जम्मै सुके ह। त्यसपछि प्याज रोप्ने हो कि मकै रोप्ने हो थाहा छैन।
छेउछेउ पनि खन्न।
कहाँ छेउछेउमा? यता
यहाँ
यहाँ
कहाँ
खने त के अरे त्यहाँ?
यहाँ परेन, हिँड्न पनि त परेन त्यहाँ,
यताको जस्तो
हिँड्न पर्छ के आमा।
पछि मिलाउने हिँड्नु।
पानी हालिदिइराख्नु साँझ बिहान, अनि मल चुन्छ अनि बल्ल।